आजको राशिफल मेषदेखि मीनसम्मका 12 राशिहरूलाई के कस्तो प्रभाव रहनेछ यी सम्पूर्ण कुराहरू जानकारी लिएर म हजुरहरूको माझमा उपस्थित भएको छु। विशेष गरी शिक्षा, स्वास्थ्य, करियर, व्यवसाय, आर्थिक अवस्था, राजनीतिक पक्ष, सेयर बजार, सेयर मार्केट, त्यसैगरी प्रेम, वैवाहिक जीवन र पारिवारिक पक्ष र वैदेशिक योग, शुभ अङ्क, शुभ रङ र शुभ दिशा सहित सम्पूर्ण कुराहरूको जानकारी दिने उद्देश्यका साथ आज म हजुरहरूको माझमा उपस्थित भएको छु। राशिफल शुभारम्भ गर्नुभन्दा अगाडि विशेष गरी आजको दिनको पञ्चाङ्गबाट शुभारम्भ गरौँ। आज मिति 2082 साल फागुन महिनाको 2 गते शनिबार रहेको छ। तदनुसार 2026 को फेब्रुअरीको 14 तारिक रहेको छ। आजको दिन ओम सम शनैश्चराय नमः भन्ने मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नुभयो भने अति लाभ तपाईँ हामी सबैलाई प्राप्त हुन्छ। त्यसैगरी सूर्योदय बिहान 6:44 हुनेछ भने सूर्यास्त साँझ 17:53 हुनेछ। आज तिथि अनुसार विशेष गरी आज फाल्गुन कृष्ण पक्षको द्वादशी तिथि रहेको छ 3:38 दिउँसोसम्म। त्यसपछि त्रयोदशी तिथिको शुभारम्भ हुनेछ। नक्षत्रमा पूर्वषाढा नक्षत्र 18:13 रहनेछ। त्यसैगरी करणमा तैतिल करण रहेको छ भने योगमा सिद्धि योग रहेको छ। आनन्दादि योग विचार गर्दा मातङ्ग नाम गरेको योग रहेको छ भने चन्द्रमा धनुराशिमा रहनुभएको छ 24:41 त्यसपछि मकर राशिमा प्रवेश गर्नुहुनेछ। त्यसैगरी संवत्सरमा सिद्धार्थी नाम गरेको संवत्सर श्री सूर्यनारायण भगवान उत्तरायण रहनुभएको छ। ऋतुमा शिशिर ऋतु रहेको छ भने श्री सूर्य कुम्भ राशिमा रहनुभएको छ। गुरु बृहस्पति मिथुन राशिमा रहनुभएको छ भन्ने कुराको जानकारी साथै पञ्चाङ्गलाई यही पूर्ण गर्दै अब आउनुहोस् विशेष राशिफल खण्डतर्फ प्रवेश गरौँ। सर्वप्रथम मेष राशिबाट आजको राशिफललाई शुभारम्भ गरौँ। आज चन्द्रमा नवम भावमा रहेकाले भाग्य, धर्म, त्यसैगरी गुरु, उच्च शिक्षा र यात्रासँग सम्बन्धित विषयहरू तपाईका लागि अनुकूल रहनेछन्। रोकिएका सरकारी वा कानुनी काम अघि बढ्ने सम्भावना समेत रहेको छ। नेतृत्व क्षमता बढ्नेछ। राजनीतिक क्षेत्रमा सक्रिय व्यक्तिहरूलाई सम्मान मिल्ने योग समेत रहेको छ। सेयर बजारमा दीर्घकालीन लगानी सोचेर गर्नु राम्रो हुनेछ। आजको दिन विशेष गरी रिसर्च र अध्ययन गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि आगामी दिनहरूमा धन सम्पत्ति र सेयर बजारसँग सम्बन्धित कार्यमा लाभ प्राप्त गर्न सक्नुहुनेछ भन्ने कुराको जानकारी साथै स्वास्थ्य सुधारोन्मुख रहनेछ। प्रेम जीवनमा विश्वास बढ्नेछ। वैवाहिक जीवनमा समझदारी बलियो हुनेछ। वैदेशिक अध्ययन वा रोजगारीका लागि सकारात्मक सङ्केत समेत देखाएको छ। शुभ अङ्क 9, शुभ रङमा रातो र शुभ दिशा पूर्व दिशा रहेको छ भने मेष राशि हुनेहरूले ओम अम अङ्गारकाय नमः भन्ने यो मन्त्रको जाप साथै हनुमान चालिसाको पाठ गर्नुभयो भने आजको दिन अत्यन्त लाभदायी हुनेछ भन्दै आउनुहोस् अब वृष राशितर्फ प्रवेश गरौँ। अष्टम भावको चन्द्रमाले मानसिक चाप, गोप्य तनाव वा आर्थिक उल्झन देखाउन सक्छ। कर, त्यसैगरी ऋण, बिमा र कागजी काममा सावधानी अपनाउनु तपाईका लागि राम्रो हुनेछ। राजनीति वा समूहगत गतिविधिमा विवादबाट टाढा रहनुभयो भने अत्यन्त लाभ तपाईलाई प्राप्त हुनेछ। सेयर बजारमा आज जोखिमपूर्ण निर्णय नगर्नु उचित हुनेछ भने नेपालको सेयर बजार शनिबार बन्द नै रहने हुन्छ। तसर्थ यहाँहरूलाई केही त्यस्तो तनाव लिनु परेन। देश विदेशमा सेयर बजारसँग सम्बन्धित हुनुहुन्छ भने अलि सजग रहेर अगाडि बढ्नुहुन अनुरोध गर्दछु। त्यसैगरी स्वास्थ्यमा पेटसँग सम्बन्धित रक्तचाप वा तनाव देखिन सक्छ, यसबाट बच्नुहोला। प्रेम जीवनमा भावनात्मक संवेदनशीलता बढ्ने समय रहेको छ। वैवाहिक जीवनमा धैर्यको आवश्यक रहनेछ। वैदेशिक लगानीमा सोचविचार गर्नु उपयुक्त हुनेछ। शुभ अङ्क 6, शुभ रङमा सेतो र शुभ दिशा दक्षिण दिशा रहेको छ भने वृष राशि हुनेहरूले आजको दिन ओम शुम शुक्राय नमः भन्ने यो मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नु हितकर हुनेछ भन्दै आउनुहोस् मिथुन राशितर्फ प्रवेश गरौँ। सप्तम भाव सक्रिय भएकाले साझेदारी, दाम्पत्य र सार्वजनिक सम्बन्ध बलियो बन्ने दिन रहेको छ। व्यापारिक सम्झौता वा नयाँ विशेष गरी नयाँ जनहरूसँगको सम्बन्ध, भेटघाट आदि लाभदायी हुनेछ भने राजनीति र सामाजिक क्षेत्रमा सक्रियता बढ्नेछ। सेयर बजारमा साझेदारी वा परामर्श लिएर लगानी गर्नु उपयुक्त हुनेछ। तसर्थ देश विदेशमा हुनुहुन्छ र सेयर बजारसँग सम्बन्धित केही कर्महरू गरिरहनु भएको छ, बिजनेस गरिरहनु भएको छ भने अलिकति परामर्श लिएर अलिकति आफूले स्टडी गरेर मात्र अगाडि बढ्नु हुन अनुरोध गर्दै स्वास्थ्य सामान्य रहनेछ। प्रेम जीवनमा विशेष गरी मधुरता बढ्नेछ। वैवाहिक जीवनमा सहकार्य र समझदारीको प्रगाढ भएर अगाडि बढ्नेछ। वैदेशिक साझेदारी सफल बन्ने योग रहेको छ। शुभ अङ्क 5, शुभ रङमा हरियो र शुभ दिशा पश्चिम दिशा रहेको छ भन्दै तपाईले विशेष गरी मिथुन राशि हुनेहरू जति हुनुहुन्छ उहाँहरूले ओम बुम बुधाय नमः भन्ने यो मन्त्रको जाप अत्यन्त हितकर हुनेछ भने भगवान विष्णुको दर्शन र उपासना लाभदायी बन्नेछ भन्दै आउनुहोस् कर्कट राशितर्फ प्रवेश गरौँ। षष्ठम भावमा चन्द्रमा भएकाले कामको चाप, प्रतिस्पर्धा र जिम्मेवारी बढ्ने सम्भावना देखाएको छ। सरकारी सेवा, प्रशासन वा व्यवस्थापन क्षेत्रमा सफलता मिल्ने योग समेत रहेको छ। शत्रु पक्ष कमजोर हुनेछन्। सेयर बजारमा छोटो अवधिको ट्रेडिङमा अत्यन्त सावधानी अपनाएर अगाडि बढ्नु तपाईको लागि हितकर हुनेछ भने कुनै ट्रेडको लागि योजना बनाउँदै हुनुहुन्छ अथवा भनौँ न केही सर्ट आउट हुनका लागि सोचिरहनु भएको छ भने तपाईले रिसर्च गर्नुहोला र त्यो रिसर्चबाट जे तपाईले विचार गर्नुहुन्छ त्यसमा केही सर्टेन एमाउन्ट भने लगानी गरेर अगाडि बढ्न सक्नुहुन्छ। धेरै लगानी गर्नु चाहिँ जोखिमयुक्त हुने हुँदा यसमा धेरै विचार पुर्याउनुहोला। स्वास्थ्यमा पेट वा स्नायुसँग सम्बन्धित समस्याहरू देखिन सक्छ भने प्रेम जीवनमा समयको अभाव र वैवाहिक जीवनमा सानो विषयलाई ठुलो नबनाउनु उपयुक्त हुनेछ। वैदेशिक रोजगारीमा क्रमशः सुधार भएर जानेछ। शुभ अङ्क 2, शुभ रङमा सेतो र शुभ दिशा उत्तर दिशा रहेको छ भने कर्कट राशि हुनेहरूले आजको दिन ओम सोम सोमाय नमः भन्ने मन्त्रको जाप सहित भगवान शिवजीको दर्शन गरेर दिनको शुभारम्भ गर्नु हितकर हुनेछ भन्दै आउनुहोस् अब सिंह राशितर्फ प्रवेश गरौँ। षष्ठम भाव सक्रिय भएकाले नै सिंह राशि हुनेहरूका लागि पञ्चम भाव सक्रिय भएकाले शिक्षा, सन्तान, सृजनात्मकता र बुद्धि बलियो हुने दिनको रूपमा रहनेछ। राजनीति क्षेत्र प्रभाव बढ्ने योग रहेको छ। विद्यार्थीहरूका लागि उत्कृष्ट समय रहेको छ। त्यसैगरी सेयर बजारमा विश्लेषण गरेर लगानी गर्दा तपाईलाई समेत लाभ हुने देखाएको छ। स्वास्थ्य राम्रो र प्रेम जीवनमा उत्साह र रोमाञ्च बढ्नेछ। वैवाहिक जीवनमा सन्तान पक्षबाट सुखी हुने अवसर प्राप्त हुनेछ भने वैदेशिक अध्ययनका लागि राम्रो अवसर तपाईलाई प्राप्त हुन सक्छ। शुभ अङ्क 1, शुभ रङमा सुन्तला र शुभ दिशा पूर्व दिशा रहेको छ भने आज ओम ह्रीं सरस्वत्यै नमः भन्ने यो मन्त्रको जाप सहित भगवान सूर्यनारायणलाई जल अर्घ चढाएर आजको दिनको शुभारम्भ गर्नु र सूर्यनारायण भगवानको मन्दिरको दर्शन गर्नु तपाईका लागि हितकर हुनेछ भन्दै आउनुहोस् कन्या राशितर्फ प्रवेश गरौँ। चतुर्थ भावमा चन्द्रमा भएकाले घर परिवार, सम्पत्ति र आन्तरिक शान्तिमा ध्यान जाने समय रहनेछ। घर जग्गा वा सवारीसँग सम्बन्धित निर्णयहरूको सम्भावना प्रबल रहनेछ। राजनीति वा सामाजिक क्षेत्रभन्दा व्यक्तिगत पक्षमा ध्यान बढी जाने सम्भावना रहनेछ। त्यसैगरी सेयर बजारमा आज संयमता अपनाउनु हितकर हुनेछ भने स्वास्थ्यमा मानसिक थकान देखिन सक्छ। प्रेम जीवनमा भावनात्मक समर्थनको आवश्यकता रहेको छ। वैवाहिक जीवनमा पारिवारिक जिम्मेवारी बढ्नेछ। वैदेशिक बसोबासको सोच छ भने तपाईँको त्यो सोच पुरा हुने सम्भावना समेत आजको दिन रहनेछ। शुभ अङ्क 5, शुभ रङमा हरियो र शुभ दिशा उत्तर पश्चिम दिशा रहेको छ भने कन्या राशि हुनेहरूले सबैजनाले ओम बुम बुधाय नमः भन्ने मन्त्र र भगवान नारायणको दर्शन गरेर दिनको शुभारम्भ गर्नु हितकर हुनेछ भन्दै आउनुहोस् तुला राशितर्फ प्रवेश गरौँ। तृतीय भाव सक्रिय भएकाले साहस, पराक्रम र संवादको क्षमता बढ्नेछ। मिडिया, मार्केटिङ र राजनीति त्यसैगरी सामाजिक क्षेत्रमा सफलता मिल्ने योग समेत रहेको छ। त्यसैगरी छोटो यात्रा तपाईँका लागि लाभदायी रहनेछ भने सेयर बजारमा सानो लगानी अत्यन्त लाभदायी हुन सक्छ। स्वास्थ्य सामान्य रहला। प्रेम जीवनमा संवादले सम्बन्ध सुदृढ हुनेछ भने वैवाहिक जीवनमा यात्राको योग समेत रहेको छ। वैवाहिक विशेष गरी वैदेशिक यात्रासँग सम्बन्धित कुराहरूमा विस्तार हुनेछ। वैवाहिक जीवन पश्चात वैदेशिक यात्राको समेत योगमा सफलता मिल्ने देखाएको छ भने शुभ अङ्क 6, शुभ रङमा गुलाबी र शुभ दिशा पश्चिम दिशा रहेको छ। तुला राशि हुनेहरूले ओम सुम शुक्राय नमः भन्ने मन्त्रको जाप गर्दै विशेष गरी भगवतीको दर्शन अथवा देवीको दर्शन गरेर दिनको शुभारम्भ गर्नु हितकर हुनेछ भन्दै आउनुहोस्। अब वृश्चिक राशितर्फ प्रवेश गरौँ। द्वितीय भाव सक्रिय भएकाले आर्थिक पक्ष बलियो रहनेछ, तर खर्च पनि बढ्न सक्छ। यसमा विचार पुर्याउनु लाभदायी हुनेछ। बानीमा संयमता राख्नु अत्यन्त हितकर हुनेछ भने राजनीति वा सामाजिक क्षेत्रमा बोल्दा विचार गरेर अभिव्यक्ति दिनु तपाईँको कल्याण हुनेछ। त्यसकारण अकल्याण हुनका लागि हतार गरेर हतारिलोपन र उतौलोपनमा आएर आवेशमा केही पनि वक्तव्यहरू नदिँदा नै हितकर हुनेछ। सेयर बजारमा स्थिर कम्पनीमा लगानी गर्नु उपयुक्त हुनेछ। स्वास्थ्यमा घाँटी वा पाचनसँग समस्याहरू देखिन सक्छ भने प्रेम जीवनमा परिवारको समर्थन प्राप्त हुनेछ। वैवाहिक जीवनमा आर्थिक योजना बनाउन सकिने दिन रहेको छ। वैदेशिक व्यापार लाभदायी रहनेछ। शुभ अङ्कमा 9, शुभ रङमा गाढा रातो रहेको छ भने शुभ दिशा दक्षिण पूर्वी दिशा रहेको छ। वृश्चिक राशि हुनेहरूले ओम अम अङ्गारकाय नमः भन्ने मन्त्र र विशेष गरी देवीकै दर्शन गरेर दुर्गा भगवती माताको दर्शन गरेर दिनको शुभारम्भ गर्नु तपाईँको हितकार हुने, हित र कल्याण हुने छ भन्ने कुराको जानकारी दिँदै आउनुहोस्। धनुराशितर्फ प्रवेश गरौँ। चन्द्रमा आफ्नै राशिमा भएकाले आत्मबल, नेतृत्व क्षमता र आत्मविश्वास उच्च रहनेछ। त्यसैगरी नयाँ काम सुरु गर्न, प्रस्तुति दिन र सार्वजनिक भाषणका लागि उत्तम समय रहेको छ। राजनीति क्षेत्रमा प्रतिष्ठा बढ्नुका साथै सेयर बजारमा दीर्घकालीन दृष्टि गर्नाले लाभ प्राप्त हुने सम्भावना देखाएको छ। स्वास्थ्य राम्रो रहला, प्रेम जीवनमा आकर्षण बढ्नेछ। वैवाहिक जीवनमा समझदारी प्रगाढ हुनेछ। वैदेशिक यात्रा, अध्ययन वा रोजगारीका लागि अत्यन्त अनुकूल समय रहनेछ। शुभ अङ्क 3, शुभ रङमा पहेँलो र शुभ दिशा पूर्व दिशा रहेको छ भने धनुराशि हुनेहरूले ओम ब्रीम बृहस्पतये नमः भन्ने मन्त्रको जाप गर्दै विशेष गरी भगवान शिवजीकै दर्शन गरेर दिनको शुभारम्भ गर्नु तपाईँका लागि हितकर हुनेछ भन्दै आउनुहोस्। मकर राशितर्फ प्रवेश गरौँ। द्वादश भाव सक्रिय भएकाले खर्च, एकान्त र आत्मविश्लेषणको समय रहेको छ। पर्दा पछाडि योजना बनाउनु हितकर हुनेछ भने राजनीति वा सार्वजनिक क्षेत्रमा आज संयमित रहनु उपयुक्त हुनेछ। सेयर बजारमा जोखिम नलिनु नै हितकर हुनेछ भने स्वास्थ्यमा थकान वा निद्राको समस्याहरू देखिन सक्छ। प्रेम जीवनमा दूरी भए पनि विश्वास कायम रहनेछ भने वैदेशिक बसोबास वा अस्पतालसँग सम्बन्धित कार्यमा प्रगतिको सम्भावना देखाएको छ। शुभ अङ्क 8, शुभ रङमा निलो र शुभ दिशा दक्षिण दिशा रहेको छ भने मकर राशि हुनेहरूले ओम सम शनैश्चराय नमः भन्ने मन्त्रको जापसहित पिपलको रुखमा जल चढाएर दिनको शुभारम्भ गर्नुभयो भने अत्यन्त सफलता ले युक्त भएको आजको दिन हुनेछ भन्दै आउनुहोस्। कुम्भ राशितर्फ प्रवेश गरौँ। लाभ भाव सक्रिय भएकाले आम्दानी, मित्रको सहयोग र सामाजिक प्रतिष्ठा बढ्नेछ। राजनीति वा समूहगत कार्यहरूमा तपाईँलाई सफलता प्राप्त हुनेछ। सेयर बजारमा लाभको सङ्केत देखिए पनि अत्याधिक लोभ नगर्नु हितकर हुनेछ। स्वास्थ्य सामान्य रहला। प्रेम जीवनमा मित्रता वा प्रेममा परिणत हुन सक्छ। जुन मित्रता तपाईँको अगाडिदेखिको रहेको छ त्यो प्रेममा परिणत हुने सम्भावना समेत रहेको छ भने वैवाहिक जीवनमा सामाजिक प्रतिष्ठा वृद्धिको योग रहेको छ। वैदेशिक सहयोग तपाईँलाई प्राप्त हुने सम्भावना देखाएको छ भने शुभ अङ्क 4, शुभ रङमा निलो र शुभ दिशा पश्चिम दिशा रहेको छ। कुम्भ राशि हुनेहरूले पनि ओम सम शनैश्चराय नमः भन्ने मन्त्रको जाप गर्दै विशेष गरी पिपलको रुखमा जल चढाएर महाकाल शनि भगवानको दर्शन अथवा नमन गरेर दिनको शुभारम्भ गर्नु हितकर हुनेछ भन्दै आउनुहोस्। अब मीन राशितर्फ प्रवेश गरौँ। कर्मभाव सक्रिय भएकाले काम, पद, प्रतिष्ठा र जिम्मेवारी वृद्धिको समय रहेको छ। सरकारी वा प्रशासनिक क्षेत्रमा सफलता, राजनीतिक क्षेत्रमा सम्मान मिल्ने योग रहेको छ। सेयर बजारमा अनुभवी सल्लाह लिएर लगानी गर्दा मात्र तपाईँलाई फाइदा हुन सक्छ। स्वास्थ्यमा कम्मर वा जोर्नी दुखाइ देखिन सक्छ। प्रेम जीवनमा समय व्यवस्थापनको आवश्यकता रहेको छ। वैवाहिक जीवनमा स्थिरता र वैदेशिक करियरका लागि ठोस निर्णय लिन सकिने दिनको रूपमा आजको दिनलाई लिन सक्नुहुन्छ। शुभ अङ्क 7, शुभ रङमा हल्का पहेँलो र शुभ दिशा उत्तर दिशा रहेको छ भने मीन राशि हुनेहरूले ओम ब्रीम बृहस्पतये नमः भन्ने मन्त्रको जाप सहित अत्यन्त हजुरलाई मनपर्ने भगवानको दर्शन गरेर दिनको शुभारम्भ गर्नु हितकर हुनेछ भन्दै मेषदेखि मीनसम्मका 12 राशिहरूको आजको दिन के कस्तो रहनेछ र के गर्दा उपलब्धिमूलक हुन सक्छ, के गर्नुपर्नेछ, यी सम्पूर्ण कुराको जानकारी मैले हजुरहरू माझ राखिदिइसकेको छु। तसर्थ हाम्रो राशिफल प्रस्तुति यहाँहरूलाई के कस्तो लागिरहेको छ र कहाँदेखि सुन्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट मार्फत जानकारी गराउन नभुल्नुहोला भन्दै देश विदेश र जहाँबाट भए तापनि हजुरहरू हामीसँग चिना कुण्डली देखाउन चाहनुहुन्छ अथवा हाम्रो कार्यालय मार्फत चिना कुण्डली हेराउन चाहनुहुन्छ, दिन दशा ग्रह के चलिरहेको छ, लगानी गर्न उपयुक्त समय छ छैन अथवा ग्रह पूजा पाठ आदि लगाउन चाहनुहुन्छ भने पनि हाम्रो व्हाट्सएप नम्बर स्क्रिनमा दिएको छ, त्यसमा कल गरेर नाम टिपाएर हजुरले बुक गरेर आफ्नो चिना कुण्डली देखाउन सक्नुहुन्छ। अनलाइन मार्फत ग्रहदशा पूजाको शान्ति समेत आफू अनलाइनमै आएर मजाले गुरुहरू राखेर गराउन सक्नुहुनेछ भन्ने कुराको जानकारीका साथसाथै आजको यस प्रस्तुतिबाट म कार्यक्रम प्रस्तोता विशेष गरी ज्योतिषाचार्य पण्डित पुरुषोत्तम सेनाई यहाँहरूको माझबाट बिदा हुन्छु। हस्त नमस्कार, नारायण, शुभ दिन, राधे राधे।